भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, वरदायिनी, बुद्धिदात्री, चन्द्रघण्टा, ब्रह्मचारिणी लगायत नामले पुकारिने विद्याकी अधिष्ठात्री देवी सरस्वतीको महिमाकै कारण बिहानै स्नान गरी भक्तजनहरू मन्दिरमा धाउने गर्छन्। सरस्वती पूजाको दिन देशभरि रहेका सरस्वती मन्दिरमा फूल, अक्षता, प्रसाद बोकी लाइन लागेका कलिला बालबालिका र युवा युवतीको घुइँचो देख्न सकिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्रीपञ्चमी पर्व विशेष गरी देवी सरस्वतीसँग जोडिएको छ। विद्या र सिर्जनाकी देवी भएकाले कापी, कलम, पुस्तक, कला साधनाका वस्तु मात्र नभई माटो, बोट बिरुवा लगायतको पूजा गर्ने चलन पनि रहेको छ। साथै वसन्त पञ्चमीको दिनबाट नै सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने गर्दछ। यस दिन विशेषत बालबालिकालाई अक्षराम्भ गराइन्छ। साथै नयाँ घर जग्गा जोड्न, विवाह, व्रतबन्ध जस्ता शुभ कार्यका लागि साइत हेर्न नपर्ने धार्मिक मान्यता रहिआएको छ।
कसैको साइट कुनै घर जग्गा खरिद या साइट घर बनाउनलाई साइट लिन र वर्तमान विवाह पञ्चमी भनेपछि आजको दिनमा साइटै हेर्न नपर्ने यस्तो शुभ दिन।
सानो सानो नानीहरूलाई पहिलो पढाइको सुरुवात भनिन्छ, जुन चाहिँ श्री लेख्ने सरस्वती माताको नाम लेख्नेबाट चाहिँ सुरु हुन्छ।
देवी सरस्वतीको मन्दिरमा पूजा गरी वरपरका भित्ताहरूमा आफ्ना साना नानीहरूलाई लेख्न सिकाउने अभिभावकहरू मात्र नभई युवा युवती समेत लेख्न व्यस्त हुँदा श्री पञ्चमीको महत्व कति छ भन्ने यी दृश्यहरूले झल्काउँछ। देवी सरस्वतीको पूजा गर्नाले ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने धार्मिक विश्वास जति छ उति नै बालबालिकालाई शिक्षारम्भ गराउँदा विद्या प्राप्त हुन्छ भन्ने विश्वास पनि छ।
जुन श्रीपञ्चमी वसन्त पञ्चमी भन्छ हैन, यसमा आजबाट चाहिँ जुन लेख्नको लागि सुरुवात गरिन्छ, यसबाट आजबाट बालबच्चालाई पढ्न लेख्न सुरु गर्यो भने राम्रोसँग पढ्न आउँछ भन्ने पौराणिक मान्यता छ। सबै भक्तजनहरूले सरस्वती मन्दिरमा आज पूजा गर्नुहुन्छ र यहाँ यस्तै छ है, आजबाट लेख्न सुरु भनेर लेख्ने पनि सबै गाह्रोमा लेख्ने सुरुवात गर्नुभएको छ।
जुनसुकै धार्मिक तथा सामाजिक कार्य गर्न कुनै बाधा नपर्ने मान्यतासँगै बालबालिकाको नाक कान छेड्न पनि यस दिन शुभ मानिन्छ। पछिल्लो समय विद्यालयहरूमा सरस्वतीको स्वरूप प्रतिस्थापन गरी यो पर्व मनाउने चलन बढ्दै गएको पाइन्छ। श्री पञ्चमीकै अवसरमा हनुमान ढोका दरबारमा वसन्त श्रवण गरिन्छ। वसन्त श्रवणमा राष्ट्राध्यक्षका नाताले राष्ट्रपतिको उपस्थिति हुने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।